जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने दिनको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना हैन।
हार्दिक मङ्गलमय शुभकामना।
आजको दिन चाहिँ जनै घाँटीमा, अरू बाँकी दिन चाहिँ भित्ताको काँटीमा टाँस्ने युवाहरूलाई पनि जनै पूर्णिमाको धेरै धेरै
त्यसो त तपाईँलाई सबैभन्दा धेरै शुभकामना। म आज लाएर भोलिदेखि काटीमा हुन्छ।
शुभ। त्यस्तो नभन्न।
ए त्यो पनि होइन, अर्को त झुल बाँध्ने डोरी हुन्छ पर्सिदेखि।
त्यस्तो होइन, त्यो त पुरानो भएपछि फेरेपछि त के केमा सदुपयोग गर्न पाइन्छ नि जनैलाई। जनैको महत्त्व धेरै छ नि त्यो चिजहरू होइन, एउटा हाम्रो आस्था हो। त्यसै गरी अब जसले दाजुभाइ सम्झिनु भएको छ मलाई, सम्पूर्णमा रक्षाबन्धनको धेरै धेरै शुभकामना। अब क्वाटी खाने दिनको पनि धेरै धेरै शुभकामना होइन। अब शुभकामना भोपो मायालुलाई पनि रक्षाबन्धनको शुभकामना।
किन?
आजकल दाई भन्छन्, दाई के छ खबर भनेर भन्छन्, अनि अब जनै के अरे रक्षाबन्धनको शुभकामना दिनु पर्यो, परेन। तैँले पनि पहिले मलाई दाई भन्थिस्, तँसँग बिहे नभएको भए तँलाई पनि म आज रक्षाबन्धनको शुभकामना दिन्थेँ होइन।
के गर्ने, बिहे भइगयो,
बिहे भयो, अब त दिन मिल्दैन है। ठिक छ,
अब ह्याप्पी एनिभर्सरी भन्ने।
सबैले जनै फेरौँ, जनैको बेग्लै आस्था छ, जनैको बेग्लै महिमा छ होइन। जनै लगाउँ। आजकल अब यो जनै लाउनमा धेरै कन्जुसाइ भइरहेको छ होइन।
हो।
त्यसमा एउटा म पनि पर्छु, मैले आफूलाई आत्मआलोचना गर्दैछु, म सुधार्छु त्यो बानी, म बाह्रै महिना जनै लाउने म प्रयत्न गर्नेछु भन्ने कुरा हो। कहिलेकाहीँ यताबाट निस्किन्छ, यताबाट निस्किन्छ नि स्यान्डो खोल्ला बाहिर सँगसँगै जान्छ भनेर हो, तर केही छैन होइन। जनैको त कस्तो महिमा रहेछ त अलिकति बुझ्न मान्छेलाई समय लाग्छ।
के रहेछ लु आज बुझाउनु मलाई, के रहेछ बुझाउनु?
सबै कुरो सोधेर अप्ठ्यारो नपार्न फेरि यहाँ, जे भए पनि राम्रो महिमा छ।
आफूलाई थाहा छैन नि त्यसै महिमा।
त्यसै हो, जनै मन्त्र पढेर त्यसै लाउनु। ल, सम्पूर्णमा शुभकामना, जय होस्।